छिटो धनी बन्ने सपना कसलाई हुँदैन र? तर कहिलेकाहीँ यही सपनाले मानिसलाई यस्तो अन्ध्यारो बाटोमा पुर्याउँछ जहाँबाट फर्कन लगभग असम्भव हुन्छ। आज हामी सन् 2000को फिल्म बोइलर रूममा देखाइएको स्टक मार्केटको त्यस्तै एउटा खतरनाक संसारको पर्दाफास गर्दैछौँ।
जेटी मार्लिन भन्ने ब्रोकरेज फर्मको पूरा सिद्धान्त हो यही एउटा वाक्यमा लुकेको छ। त्यहाँका हेड रिक्रुटर जिम यङले सुरुमै स्पष्ट पार्छन्, यहाँ नैतिकता, नियम कानूनको कुनै ठाउँ छैन। यहाँको एउटै धर्म हो, एउटै लक्ष्य हो, पैसा कमाउनु। जे गरेर हुन्छ पैसा कमाउनु।
ल, अब भेटौँ हाम्रो कथाको मुख्य पात्रलाई, 19 वर्षका स्कट डेभिस। कलेज छाडेका उनी छिटोभन्दा छिटो पैसा कमाउन चाहन्छन् र यही चाहनाले उनलाई आफ्नै घरको बेसमेन्टमा एउटा अवैध क्यासिनो चलाउन बाध्य बनाएको छ। उनी सफलताको भोकले तडपिरहेका छन्, तर उनले रोजेको बाटो कति खतरनाक छ भन्ने उनलाई पत्तै छैन।
अनि यहीँनिर कथामा एउटा ठूलो द्वन्द्व सुरु हुन्छ। स्कटका बुवा, जो एक न्यायाधीश हुन्, छोराको काम देखेर एकदमै निराश छन्। स्कटलाई आफ्नो बुबाको सम्मान जित्नु छ, तर उनको हरेक कदमले उनीहरू बीचको दूरी झन बढाइरहेको छ र यही तनावले उनलाई एउटा यस्तो बाटोमा धकेल्छ जहाँबाट फर्कन मुस्किल हुन्छ।
अनि ठिक यही बेला स्कटको जिन्दगीमा एउटा मोड आउँछ। उनका साथी ग्रेगले एउटा गजबको अफर ल्याउँछन्, जेटी मार्लिन भन्ने ब्रोकरेज फर्ममा जागिर, लाखौं कमाउने लोभलाग्दो वाचा। स्कटलाई लाग्छ, सायद यही हो त्यो मौका जसले उनलाई आफ्नो अवैध धन्दाबाट बाहिर निकाल्छ र बुवाको नजरमा रिस्पेक्टेबल बनाउँछ।
सोच्नुहोस् त, एउटा अन्तर्वार्ताको कोठा जहाँ हेड रिक्रुटर जिम यङले एउटा भाषण दिइरहेका छन्। उनले पैसा र सफलताको यस्तो सपना बेच्छन् कि त्यहाँ बसेका सबै मन्त्रमुग्ध हुन्छन्। उनको दाबी छ, यहाँ आएपछि पहिलो 3 महिनामै $10 लाख कमाउन सकिन्छ। यो कुनै जागिरको अफर थिएन, यो त एउटा पन्थमा सामेल हुने निम्तो जस्तै थियो।
ब्रोकर बन्ने बाटोको नक्सा त एकदमै क्लियर छ, तर यो बाटो सजिलो भने पक्कै छैन। पहिलो शर्त, आफ्नो टिम लिडरका लागि 40वटा नयाँ क्लाइन्ट अकाउन्ट खोल्नुपर्ने। यो लक्ष्य भनेको वास्तवमा एउटा फिल्टर हो जसले कमजोरहरूलाई बाहिर फ्याँक्छ र केवल सबैभन्दा निर्दयी र चलाकलाई मात्र अगाडि बढ्न दिन्छ।
स्कटलाई यो कुरा बुझ्न धेरै समय लाग्दैन कि यहाँ काम गर्न स्टक मार्केटको ज्ञान होइन, मान्छेलाई मनोवैज्ञानिक रूपमा खेलाउन सक्ने कला चाहिने रहेछ। सफलताको एउटै मन्त्र छ, ग्राहकलाई ठूला ठूला सपना देखाऊ, उनीहरूको विश्वास जित र उनीहरूको पैसा लगानी गराऊ।
पहिलो कलमा नराम्ररी फेल भएपछि ग्रेगले स्कटलाई फर्मको सबैभन्दा ठूलो र नलेखिएको नियम सिकाउँछन्। तिमी साँचो बोलिरहेका छौ कि झुटो, त्यसले केही फरक पार्दैन। मुख्य कुरा हो जसरी हुन्छ डिल क्लोज गर्नु। जे पनि भन, तर क्लाइन्टलाई लगानी गर्न मनाऊ।
अब स्कट एउटा दोधारमा फस्छन्। एकातिर पैसा, महँगो गाडी र सम्मानको चम्किलो संसार छ, अनि अर्कोतिर झुट, धोका र मनभित्रको अपराधबोधको अन्ध्यारो। त्यहाँको त्यो हाई एनर्जी वातावरणले उनलाई सही र गलत के हो भनेर सोच्ने फुर्सदै दिँदैन।
जब एक सिनियर ब्रोकर क्रिसले फोनमा एक डाक्टरलाई सपना बेचेर उनको जीवनभरको कमाई लगानी गराउँछन्, स्कटले पहिलो पटक यो खेलको असली पावर देख्छन्। अनि उनी पनि यही खेलको हिस्सा बन्छन् र आफ्नो पहिलो ठूलो कमिसन कमाउँछन्। सायद उनको पतनको सुरुवात यहीबाट हुन्छ।
सबै कुरा ठीकठाक चलिरहेको जस्तो देखिन्थ्यो, तर मनको कुनै कुनामा एउटा शङ्काको बिउ उम्रिन थाल्छ। जब स्कटले एक कर्मचारीलाई महत्वपूर्ण कानुनी कागजातहरू नष्ट गरिरहेको देख्छन्, उनलाई पहिलो पटक लाग्छ कि यहाँ केही त गडबड छ, यो चम्किलो पर्दा पछाडि केही अँध्यारो लुकेको छ।
यही जिज्ञासाले उनलाई म्याड पेटेन्ट नामको कम्पनीको ठेगानामा पुर्याउँछ, जसको सेयर फर्मले एकदमै जोडतोडले बेचिरहेको थियो। तर त्यहाँ पुगेपछि उनले जे देख्छन् त्यसले उनको होस उडाइदिन्छ। त्यहाँ एउटा खाली भत्किन लागेको भवन बाहेक केही पनि हुँदैन। तब उनले बुझ्छन्, उनीहरूले बेचिरहेको कुरा त अस्तित्वमा नै छैन।
अब उनीसँग लुकाउनलाई केही थिएन। उनले आफ्नी प्रेमिका एबीलाई सबै सत्य बताउँछन्। जेटी मार्लिन एउटा ब्रोकरेज फर्म होइन, यो एउटा ठूलो ठगीको जाल हो। उनीहरूले बेचिरहेका कम्पनीहरू केवल कागजमा छन् र यो सबै सोझा लगानीकर्ताहरूको पैसा लुट्नका लागि बनाइएको हो।
अब स्कटको दिमागमा पुरै पिक्चर क्लियर हुन्छ। यो कुनै सामान्य ठगी होइन, यो त एउटा सिस्टमेटिक फ्रड हो जसलाई पम्प एन्ड डम्प भनिन्छ। फर्मको मालिक माइकल आफै नक्कली कम्पनीहरू खडा गर्छ अनि ब्रोकरहरूले झुटो हल्ला फैलाएर त्यसको सेयरको मूल्य आकाशमा पुर्याउँछन्, जसलाई पम्प भनिन्छ। जब मूल्य टपमा पुग्छ, माइकलले आफ्नो सबै सेयर बेचिदिन्छ, अर्थात् डम्प गर्छ।
र बाँकी लगानीकर्ताहरूको हातमा पर्छ केवल मूल्यहीन कागजको टुक्रा।
अहिलेसम्म यो घोटाला स्कटका लागि केवल नम्बर र पैसाको खेल थियो, तर अब यसको एउटा मानवीय अनुहार देखिन्छ। ह्यारी, जसलाई स्कटले आफैले फोन गरेर लगानी गर्न मनाएका थिए, आफ्नो जीवनभरको कमाई गुमाउँछन्। उनको परिवारले उनलाई छाडेर जान्छ। ह्यारीको बर्बादीले स्कटलाई भित्रैदेखि हल्लाइदिन्छ।
अपराधबोधले जलेर र बुबाको निराशाले थिचिएर स्कटले एउटा खतरनाक निर्णय लिन्छन्। अब भाग्ने होइन, लड्ने। उनी जेटी मार्लिनलाई भित्रैबाट ध्वस्त पार्ने र यो आपराधिक खेलको अन्त्य गर्ने अठोट गर्छन्।
जब एफबीआईले उनलाई पक्रन्छ, उनीहरूले सोचेका थिए होलान् कि स्कट डराउँछन्। तर स्कट त उल्टै बाजी खेल्छन्। उनी सहयोग गर्न तयार हुन्छन्, तर एउटा शर्तमा। यो केसबाट उनका बुबाको नाम जसरी पनि हटाउनुपर्छ। आफ्नो बुबाको सुरक्षाको बदलामा उनी जेटी मार्लिनको सम्पूर्ण आपराधिक सञ्जाललाई ध्वस्त पार्ने प्रमाण दिन तयार हुन्छन्।
अनि सुरु हुन्छ अन्तिम खेल। स्कट आफ्नो ज्यान जोखिममा राखेर अफिसभित्र छिर्छन्। उनले चलाकीपूर्वक ह्यारीको पैसा फिर्ता गराउने व्यवस्था मिलाउँछन्। सँगसँगै फर्मको सम्पूर्ण क्लाइन्ट डेटाबेस एउटा फ्लपी डिस्कमा कपी गर्छन् र उनी बाहिर निस्केको केही क्षणमै एफबीआईले छापा मार्छ। जेटी मार्लिनको खेल सधैँका लागि समाप्त हुन्छ।
बोइलर रूमको कथा लोभको परिणामबारे एउटा शक्तिशाली चेतावनी हो। यसले देखाउँछ कि यस्ता घोटालाहरूले पीडितलाई मात्र होइन, अन्ततः घोटाला गर्नेलाई पनि बर्बाद गर्छ। र यसले हामीलाई एउटा गहिरो प्रश्न सोध्न बाध्य बनाउँछ। जब छिटो धनी बन्ने कुनै बाटो पत्याउनै नसकिने गरी सजिलो र राम्रो देखिन्छ, तब त्यसलाई अपनाउनुको वास्तविक मूल्य के होला?